फेरि पनि काङ्ग्रेस एमाले माओवादीलाई भोट दिएर विकास हुन्छ, देश सुध्रिन्छ भन्नु भनेको के हो? धेरै ठाउँमा भनेको छु, के हो थाहा छ? साँडेको टाङमुनि बाल्टी थाप्नु जस्तो। यसले त दुध दिएन भनेर ए छोरा आइज आइज सुमसुमिया सुमसुमिया अलिकति कन्याइदिए त भन्दा कन्याउँदा आउँछ र आउँदैन, होइन? यो त बैमानै भयो, एक सिर्कना लगाइदिए भनेर सिर्कना लगाउँदा पनि दिँदैन। कुँडो पो पुगेन कि के हो, अलिकति कुँडो थपिदिउँ दाना थपिदिउँ भन्यो, त्यो खानु त खाइदिन्छ तर दुध त दिँदैन, होइन? किनभने साँडेको धर्म नै दुध दिने होइन। यो काङ्ग्रेस एमाले माओवादी त्यस्तै भइसक्यो, यिनीहरूको धर्मै देश बनाउने होइन, लुट्ने मात्रै हो। उहाँहरू त कहाँ यो फटाले चाहिँ नि हामीलाई चाहिँ नि यहाँ बदनाम गराउनु खोज्छ, जनताले त हामीलाई भगवान मान्छन्, गाउँमा जाँदाखेरि 20-20 किलोको माला लगाइदिन्छन्, कसले हामीलाई चोर भन्छ भन्ने पो ठानेको रहेछ। उहाँले फ्याट्टै भनिदिनु भयो, तर त्यहाँ थाहा भइहाल्यो, होइन? चुनाव जित्ने मात्रै होइन, जित्यो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले पुरै देश जित्यो भने कस्तो देश बनाउने रहेछ भन्ने कुरा यिनै स्थानीय तहहरू बनाएर देखाइदिनुपर्छ। हामीले केन्द्रीय स्तरमा चुनाव जित्यौँ भने हामीले 10वटा कुरा रोकेर भए पनि शिक्षा स्वास्थ्य पूर्ण रूपले निःशुल्क गर्छौँ, होइन? अहिले नै हामीले एउटा स्थानीय तह मात्रै जित्यौँ भने पनि त्यहाँ 12 कक्षासम्म निःशुल्क गर्ने, आधारभूत स्वास्थ्य सेवाबाट कसैलाई पनि वञ्चित नगराउने। मान्छेको घर नजिकै अस्पताल हुन्छ, तर अस्पताल जाने पैसा नभएर मरेको तपाईँहरूले मान्छे देख्नु भएको छ, तर अस्पतालको मुख नदेखेर कोही पनि मान्छे मर्न नपर्ने अवस्थाको निर्माण हामीले गर्छौँ। हामीले जितेको स्थानीय तहमा त्यस्तो हुँदैन। भौतिक पूर्वाधार विकासमा योजनाबद्ध ढङ्गले काम गर्छौँ र अरू कुनै पनि स्थानीय तहको भन्दा सबभन्दा राम्रो भौतिक पूर्वाधार विकास हामीले गर्छौँ। महिला, बालबालिका, फरक क्षमताका मानिसहरू, ज्येष्ठ नागरिकहरू सबैलाई उचित सम्मान र सुरक्षाको व्यवस्था मिलाउँछौँ। ज्येष्ठ नागरिकहरूले प्राप्त गर्ने सेवा सुविधा घर दैलोमा पुर्याउने व्यवस्था मिलाउँछौँ। ज्येष्ठ नागरिकहरूलाई महिनामा एकचोटि घरमै गएर आधारभूत स्वास्थ्य सेवा दिने, स्वास्थ्य परीक्षण गर्ने व्यवस्था मिलाउँछौँ। यो कुरा भनेर देखाउँछ तपाईँहरूले। सबै सरकारी विद्यालयहरूमा कम्प्युटर शिक्षा अनिवार्य गर्छौँ। सबै गरिबभन्दा गरिब जनताको छोराछोरीले पनि कम्प्युटरको माध्यमबाट पढ्न पाउने व्यवस्था मिलाउँछौँ। फोहोर मैला व्यवस्थापनको कुरामा होस् अथवा अन्य पूर्वाधार विकासको कुरामा होस्, हामी नयाँ ढङ्गले काम गर्छौँ। भ्रष्टाचार शून्य वातावरणको निर्माण गर्छौँ, जसको अध्यक्षले भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह मानेर हिँड्छु भनेर हिँडेको छ र उनले ललकारेर भनेको छ, एक रुपियाँ कहीँ भ्रष्टाचार गरेको कसैले प्रमाणित गर्छ भने म त्यसको नोकर बस्छु भनेर हिँडेको छ। भने त्यसका कार्यकर्ता तपाईँहरू तिनीहरूको अगाडि अरूको अगाडि के हिंसाबोध गरेर जानुपर्छ? उच्च मनोबलका साथ देखा, मेरो अध्यक्षले खाएको देखा, तेरो नेताले भन्न सक्छ, तिमीहरू भन्न सक्छौ, भन्नुहोस्। हामी त बनाउने हो देश, हामीलाई पर्खने सुविधा छैन। तपाईँका छिमेकी काङ्ग्रेस एमाले माओवादीलाई भन्नुहोस्, अब पर्खिने सुविधा छैन, एकचोटि हेरौँ भन्ने सुविधा छैन। उहिले उहिले गाउँघरमा भोट माग्न जाँदाखेरि हामीलाई भन्थे, ए राजेन्द्र अहिले हतार नगर, एक चुनाव चाहिँ आफ्नै पार्टीलाई हेरिन्छ भनेर भन्थे। र अब एकचोटि हेरौँ भन्ने सुविधा छैन। भनौँ न, लो काङ्ग्रेस एमाले माओवादी भन्ने पार्टी, तिनका नेता सम्झिनुहोस्, यिनै पार्टी तिनै नेताले कतिचोटि चुनाव जित्यो भने चाहिँ देश बनाउँछन् होला त? अनुहार सम्झनुहोस् त, यिनै मान्छे यिनै पार्टीले एकचोटि होइन अरू 10 चोटि जिते पनि यो देश बनाउँदैनन् मात्र होइन, देशलाई समाप्त गर्छन् यिनीहरूले। त्यस कारणले देशलाई जोगाउनको लागि पनि, उनीहरूको चक्रव्यूहबाट देशलाई मुक्त गर्नको लागि पनि आउने चुनावमा ती पार्टी र ती नेताहरूलाई हराउन जरुरी छ। यो कुरा हामीले भन्नुपर्छ, हामीले जनतालाई बुझाउनुपर्छ, तिम्रो नेतालाई कतिचोटि चाहिँ अब जितायो भने देश बन्छ होला त भाइ भनेर भन्नु पर्यो। त्यो सबलाई थाहा छ। अहिले तपाईको छिमेकमा रहेका कुन काङ्ग्रेस, कुन एमाले चाहिँ मेरो नेताले चाहिँ गजबै गरेको छ, मेरो पार्टीले गजबै गरेको छ भन्छ र? त्यो भन्न सक्ने तागत कसैसँग छैन। भन्छन् बरु के चोर चाहिँ चोरै हुन्, सिन्को भाँचेनन्, खतमै गरे, आफै धनी हुने बाहेक केही काम गरेनन्। तर के गर्नु, आफ्नो पार्टी पर्यो, पहिलेदेखि मानेको, अर्कोतिर हात लाग्दैन, बरु भन्छन् त्यस्तो। तिनलाई भन्नु पर्यो, ती नेता मात्रै दोषी छैनन्, यो देश बिग्रनमा, त्यो देश बिगार्नमा ती पार्टी र नेता मात्रै दोषी छैनन्, तिनलाई भोट दिने तिम्रो हात पनि दोषी छ बाबु भनेर भन्नु पर्यो, हामीले बुझाउनु पर्यो। मै हुँ भन्ने कुरा थाहा नहुन सक्छ नि, तर यो बिगार्ने तिमी नै हो, तिमी पनि हो भन्ने सन्देश दिँदै हामी सक्रिय भएर जाउँ, अगाडि बढौँ। अब राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्यो। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अगाडि बढ्नबाट कसैले रोक्न सक्दैन। यो तपाईहरू आफैले पनि हाम्रो पुरानो साथीहरूले महसुस गर्नुभएको होला। आजभोलि गाउँ टोलमा जाँदाखेरि राप्रपाको हुँ भन्दाखेरि कुन प्रकारको हैसियत छ, कुन प्रकारको आफूलाई उच्चता बोध महसुस हुन्छ। आफ्नै परिवारको सदस्यहरूले पनि तपाईँहरू कतिलाई त भन्थ्यो होला, के लागिराखेको यो राप्रपा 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 भनेर छोराछोरीले नपत्याउने बेला भइसकेको थियो है। तर आज कुन प्रकारको अवस्था आएको छ, त्यसकारणले यसको पूर्ण सदुपयोग गर्नुहोस्, पूर्ण रूपले सक्रिय हुनुहोस्। यसले यो पायो त्यो पाएन, राजेन्द्रले फोन उठायो उठाएन, भेट्यो भेटेन, यस कुरामा तपाईँहरू लाग्दै नलाग्नुहोस्, अगाडि बढ्नुहोस्। यसपालि काठमाडौँमा स्थानीय तहको निर्वाचनमा हामीले जितेर देखाउनुपर्छ, अप्रत्याशित रूपले रिजल्ट ल्याएर देखाउनुपर्छ।
वडा अध्यक्ष जित्थे, धेरै वडामा वडा सदस्य, मेयर उपमेयर जित्नको लागि त्यही किसिमको हामीले कार्यक्रम तर्जुमा गर्नु पर्यो। त्यसको लागि म केन्द्रीय सचिवालयको तर्फबाट तपाईँहरू सबैलाई शुभकामना दिन चाहन्छु। उम्मेदवारीको कुरा आएको हुनाले अघि नै कुरा धेरै उठिसकेको छ। अब हामी नयाँ र पुरानो कुरा गर्न हुन्न। जसरी हामीले केन्द्रमा यो पार्टीलाई ह्वात्तै माथि उठाउनुपर्छ भन्दाखेरि हामीले नयाँ पुस्तालाई जिताएर ल्यायौँ। नयाँ पुस्ता जित्ने बित्तिकै 31 वर्षको राष्ट्रिय प्रजातन्त्र पार्टीको जीवनमा तरङ्ग आएको छ। अहिले जता गए पनि राष्ट्रिय प्रजातन्त्र पार्टीकै कुरा चलेको छ। जहाँ पनि राजेन्द्र लिङ्गदेन, जहाँ पनि राजेन्द्र लिङ्गदेन, धार्मिक क्षेत्रमा गए पनि राजेन्द्र लिङ्गदेन चाहियो, सामाजिक क्षेत्रमा पनि, युवाहरूमा पनि, बुढापाकामा पनि राजेन्द्र लिङ्गदेन भने त्यस्तो आइरहेको छ। किन राजेन्द्र लिङ्गदेन, रेखा थापा र यो के अरे ज्ञानेन्द्र घिमिरे खोजिरहेको छ त भन्दाखेरि मान्छेले नयाँ अनुहार खोजेको छ। यसको मतलब पुराना अनुभवी हिजो हाम्रो पार्टीलाई स्थापना गरेर यहाँसम्म ल्याइदिनु भएका हाम्रो अग्रजहरूलाई हामीले बिर्सिने कुरा होइन। उहाँहरू हाम्रो सम्मानित हो, उहाँहरूकै कारणले हामी यहाँ यसरी उभिएर बोल्न पाएका छौँ। त्यस कारणले पुराना अनुभवी हाम्रो अग्रजहरूलाई विशेष सम्मान गर्नुपर्छ। पार्टी एक्लै चुनाव जित्दाखेरि पुरानालाई हामीले दिनै पर्छ। एक्लै चुनाव जित्ने स्थिति भयो भने हामी पुरानाले दिने, तर अब जो पायो उठ्दा नजित्ने, नयाँलाई, युवालाई, युवतीलाई उठाउने जित्ने स्थिति आयो भने पुराना म जस्ता 60 पुगेका, अलि मभन्दा अलि पाका अनुभवी हाम्रो अग्रजहरूले त्याग गर्नै पर्छ पार्टीको लागि। यो कुरा फेरि दोहोऱ्याएँ। र अब फेरि अर्को अनुरोध अघि नै जिल्ला अध्यक्षले भनिसक्नु भएको छ। अब चैत्र 25 गते राष्ट्रिय प्रजातन्त्र पार्टीको इज्जतको कुरा आएछ। टुँडी खेलमा विशाल आमसभा गर्दैछौँ हामीले। धेरै मान्छेले सोध्न पनि थालिसकेका छन् 25 गतेको आमसभामा को कोले बोल्छन्, राजेन्द्र लिङ्गदेन आउँछ कि आउँदैन, रेखा थापाले बोल्छ कि बोल्दैन, धेरै मान्छेले चनाखो भएर सुन्न थालेका छन्। त्यस कारणले हाम्रो प्रतिष्ठाको कुरा छ। त्यहाँ हामीले कमसेकम पनि 2-3 लाख मान्छे उतार्नु परेको छ। अब यो माओवादी, यो समाजवादी यी पार्टीसँग हामीले तुलना गर्ने होइन। अब हाम्रो प्रतिस्पर्धामा भनेको नेपाली काङ्ग्रेससँग हो। काङ्ग्रेससँग तुलना गर्नको लागि हामीले लाखौँ मान्छे उतार्नै पर्छ। 137वटा वडा भएको काठमाडौँ जिल्लाबाट कमसेकम पनि सानो वडाबाट 100 150, महानगरको ठुलो वडाबाट 500-600 मान्छे ल्याइयो भने 25-30 हजार मान्छे काठमाडौँ जिल्लाबाट मात्रै आउन सक्छ। त्यही किसिमले वडा इकाइका अध्यक्षहरूले काम गर्नुहुँदैछ। क्षेत्रीय अध्यक्ष, प्रदेश सभा क्षेत्रीय अध्यक्षले पनि त्यही अनुसारले अब तयारी गर्नुहुनेछ भन्ने अनुरोध गर्दै मैले लामो समय लिनुभन्दा पनि हाम्रो केन्द्रीय अध्यक्षज्यूबाट धेरै नीति निर्देशनका कुराहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय कुराहरू र पार्टीले कसरी अगाडि बढाउने, यो पार्टीलाई वात्तै हामी 7औं 8औं नम्बरबाट कसरी 1 नम्बरमा हुने भन्ने अचुक फर्मुला हाम्रो अध्यक्षबाट हामीले सुन्नु छ। यति भन्दै निकट भविष्यमै आउन आइरहेको नयाँ वर्षको यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय राष्ट्र।